नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे प्रभु, हे देवकी नन्दन, हे जगदीश्वर, सर्वप्रथम त हजुरलाई म प्रणाम गर्न चाहन्छु। हे भगवान, मेरो जीवनमा हजुर पग पगमा कर्णधार बनेर आउनुभयो। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरम सुचर्पिता। मलाई याद छ आज त्यो घटना, जुन समय हजुरकी माता देवकी त्यो कंसको जेलखानामा बन्द हुनुहुन्थ्यो, असाध्यै कष्टमा जसको जीवन बितिरहेको थियो, तर त्यस अवस्थामा स्वयं मातालाई हजुरले उद्धार गर्न सक्नु भएन। तर माताभन्दा पनि धेरै करुणा, धेरै उपकार मेरो जीवनमा गर्नुभयो। हर समयमा कि विषान महाग्ने पुरुषात् दर्शनात् असत्सभाया वनवास कृच्छ्रतः। जुन समयमा विष पान गरेर मेरा पुत्रहरूलाई एउटा मार्ने षड्यन्त्र भइरहेको थियो, लाक्षा भवनमा जिउँदै डढाउने प्रयत्न भइरहेको थियो, त्यसै गरी अनेक अवस्थामा युद्धको त पग पगमा पनि हजुर स्वयं कर्णधार बनेर आउनुभयो। र जुन समय देवी द्रौपदीको साडी लुटिरहेको थियो, स्वयं साडी अवतार बनेर आउनुभयो, लज्जालाई ढाक्नुभयो देवी द्रौपदीको। यस्ता महानतम हजुरलाई करुणा गर्नुभयो मेरो जीवनमा। हे ईश्वर, म हजुरलाई प्रणाम गर्छु। यदि हजुर प्रसन्न हुनुहुन्छ मबाट, मेरो जीवनबाट भने म आज हजुरसँग एउटा वरदान माग्दैछु। विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। हे कृष्ण, हे जगदीश्वर, यदि मेरो जीवनबाट हजुर प्रसन्न हुनुहुन्छ भने प्रभु मलाई त्यो वरदान दिनुहोस् कि मेरो जीवनमा एउटा दुःखपछि अर्को दुःख आई लागोस्, मेरो जीवन कष्टै कष्टले भरियोस्, ती दुःखका पहाडहरूले एकपछि अर्को पहाडहरूले मेरो जीवनमा गिजुन् र मेरो जीवन केवल दुःखै दुःखले बितोस्। मलाई दुःखको वरदान दिनुहोस् हजुरले, मेरो जीवन कष्टकर बनोस् भगवान। म यही नै प्रार्थना हजुरबाट गर्न चाहन्छु। भगवान अत्यन्तै यहाँ सज्जन विस्मित हुनुभयो, अचम्मित हुनुभयो आज माता कुन्तीको यो विलक्षण वरदानलाई सुनेर। हे दिदी, हजुरको जीवन जो कि स्वयं सम्पूर्ण जीवन नै दुःखमा बितेको छ, हजुरको जन्म हुने बित्तिकै एउटा बाल्य अवस्थामा राजा कुन्ती भोजको घरमा गएर हजुरको त्यो अवस्था बितो र जसो तसो त्यो युवा अवस्था पनि हजुरको दुःखमा नै बितेको थियो। हजुरको विवाह भयो पनि एउटा अत्यन्तै रोगीसँग, जो पाण्डुसँग, जसलाई एउटा श्राप पनि दिएका थिए किन्दम ऋषिले कि सहवासको कामना गरेर जब जानेछौ तिमी पत्नीको साथमा, तुरन्त तिम्रो मृत्यु हुनेछ। एउटी नारीको निमित्त योभन्दा दुःख कष्टहरू के होला? यो दुःख कष्ट पनि हजुरले झेल्नुभयो। जसो तसो देवताहरूको कृपा भयो हजुरको जीवनमा र सन्तानलाई प्राप्त गर्नुभयो। त्यसभन्दा पछाडि ती पाँच पाण्डव, पाँच पुत्रहरू ती माता बनिसकेपछि पनि गान्धारीका जो 100जना पुत्र थिए, यिनीहरूको सतत चिन्तन रहने गर्थ्यो कि यी पाँचवटा पाण्डवलाई कसरी चाहिँ मार्न सकिन्छ। कहिले विष खुवाएर, कहिले रुखबाट झाड झारेर, कहिले डढाएर आदि आदि उपायहरूद्वारा, कहिले वनवासको त्यो कृष्ण दुःखबाट सताउने प्रयत्न गरे। यति धेरै दुःख सहनुभयो र आज आएर थोरै एउटा सुखको बिन्दु प्राप्त भएको छ, तर आज पनि मसँग मागिराख्नु भएको छ दुःख। आखिर कारण के हो? भगवानले सोध्नुभयो। माता कुन्ती भन्नुहुन्छ, प्रभु, सुखमा जीवले हजुरको कहिले पनि सुमिरन गर्दैन, जीव त त्यो सुखमा भुल्ने गर्छ र हजुरको याद आउने गर्छ, हजुरको सुमिरन हुने गर्छ त केवल दुःखमा भगवान। त्यसैले मैले त यो निर्णय गरेकी छु कि त्यो सुख सुख होइन जुन सुखमा हजुरको विस्मरण होस्, र त्यो सुख नै सुख हो। बरु महान दुःखमा डुबेर पनि हजुरको याद आउँछ भने त्यही नै महानतम सुख हो। विपदो नैव विपदः सम्पदो नैव सम्पदा विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। माता कुन्ती भन्नुहुन्छ, विपदो नैव विपदः, त्यो विपद विपद होइन, सम्पदो नैव सम्पदा, त्यो सम्पदा पनि सम्पदा होइन। विपद कुन हो?
विपद विस्मरणम विष्णु, जब प्रभुको चरणारविन्दको विस्मरण हुन्छ त्यही नै महानतम दुःख हो। र सम्पद नारायण स्मृति, जब हजुरको याद आउँछ नि प्रभु दुःखमा, त्यही नै अत्यन्तै महानतम सुख हो। त्यसैले मलाई दुःख दिनुहोस्। माता कुन्तीले यस प्रकार यहाँ दुःख माग्नुभयो सज्जन। कुनै एउटा गरिब व्यक्तिसँग हामी गएर धनको याचना गर्छौँ, जोसँग धन छैन भने त्यो व्यक्तिले हामीलाई धन कदापि दिन सक्दैन सज्जन। भगवान कस्तो हुनुहुन्छ? जो आनन्द सिन्धु सुख राशि सी करते त्रैलोक्य सुपासी। जो आनन्द सिन्धु सुख राशि, जो आनन्दको, जो खुसीको, जो आह्लादको साक्षात मूर्ति हुनुहुन्छ भगवान भने दुःख भन्ने चिज भगवानसँग छँदै छैन। माता कुन्तीले आज दुःख मागिराख्नु भएको छ। गरिब व्यक्तिसँग धन माग्दा जसरी धन पाइँदैन, त्यसरी नै भगवानसँग पनि दुःख छैन सज्जन, केवल सुखै सुख छ, आनन्दको स्वयं राशि हुनुहुन्छ। यहाँ भगवानले माता कुन्तीलाई भक्तिको वरदान दिनुभयो र यस प्रकार माता कुन्तीले पनि अत्यन्तै मार्मिक यहाँ स्तुति गर्नुभयो। त्यस दिनको रात भगवानले त्यहीँनिर बिताउने विचार गर्नुभयो र वास्तवमा भगवान रात्रिको समयमा युधिष्ठिरको कक्षमा जानुभएछ। युधिष्ठिरको कक्षमा गएर हेर्नुभयो, आज राजा यति चिन्तित छन् युधिष्ठिर, अत्यन्तै विषादको बादलले यिनको मुखमण्डलमा आज छाएको छ। सोध्नु भएछ, राजन तिमीलाई आज राज्य प्राप्त भएको छ, युद्धमा पनि तिम्रो विजय भएको छ, तर आज आएर चाहिँ किन दुःखी भएका छौ तिमी? युधिष्ठिरले यस समय जवाब दिए, कृष्ण, म जस्तो पापी यो संसारमा अरू दोस्रो को होला? मैले हजारौं हजार बालकलाई आज टुहुरो बनाएको छु, हजारौं हजार ती नारीहरूलाई आज विधवा बनाएको छु र हजारौं हजार ती माता पिताहरूलाई निस्सहाय बनाएको छु। मेरो कारणले हजारौं हजारको आज मृत्यु भएको छ युद्धमा। बाल द्विज सुरिन मित्र पितृ भ्रातृ गुरु द्रोह न मे स्यान्निरयान मोक्षो यपि वर्षायुतायुतैः। यो जुन पाप बोकेको छु नि कृष्ण मैले, यो त हजारौं हजार वर्ष मैले यदि कुनै पनि यज्ञ गर्छु भने पनि त्यो मैले मेरो पापबाट म काट्न सक्दिनँ त्यो पापलाई, त्यसैले म आज दुःखी छु। भगवानले सम्झाउने प्रयत्न यहाँ गर्नुभयो सज्जन। क्षत्रिय धर्मको बारेमा सम्झाउनु भयो। क्षत्रियहरूले दाजुभाइलाई पनि मार्न सक्छ, यदि धर्म युद्ध त्यो हो भने तिमीलाई पाप लाग्दैन, तिमी सुर्ता नगर। तर भगवानको कुरो यहाँ बुझ्न सकेनन् आज युधिष्ठिरले, किनकि प्रभु जब जब निकटमा हुनुहुन्थ्यो, युधिष्ठिरको जब निकटमा जब प्राप्त हुनुहुन्थ्यो परमात्मा कृष्ण, त्यतिखेर चाहिँ एउटा वात्सल्य दृष्टि आउँथ्यो अरे युधिष्ठिरको नजरमा। तर जब टाढा हुनुहुन्थ्यो अनि मात्रै एउटा ईश्वरीय चिन्तन हुने गर्थ्यो। त्यसै कारण आज कृष्णका वचनलाई सम्झिएनन् यहाँ राजा युधिष्ठिरले। प्रभुले विचार गर्नुभयो कि आज मेरा वचनलाई यिनले सम्झिन सकेका छैनन्, यिनै वचनहरू म नै स्वयं दिनेछु, यदि पितामह भीष्मको मुखबाट भने यिनले पक्कै पनि सम्झिनेछन्। र यस समय अन्तिम अवस्थामा मैले मेरो परम परम प्रिय भक्त पितामह भीष्मलाई पनि दर्शन दिनुपर्नेछ, जो कि बाण शय्यामा आज शेष शय्यामा शयन गरिरहेका छन् 18औं दिनको दिन। मैले आज यिनलाई पक्कै पनि दर्शन दिनैपर्छ र आज म जुन उपदेश दिइरहेको छु, म यही नै उपदेश आज पितामह भीष्मको मुखबाट दिनेछु र यस अवस्थामा सम्झिनेछन् यिनले। यस प्रकार यहाँ विचार गर्नुभयो भगवानले र यहाँ पितामह भीष्मलाई दर्शन दिनको निमित्त आज भगवानले जाने मनसाय बनाउनुभयो। र सज्जन, यसै क्रममा आज हजारौं हजार ऋषि सन्तहरूलाई लिएर भगवान श्री कृष्ण जानुभयो। पर्वतो नारदो धौम्यो भगवान बादरायण बृहदसो